रुपा कृष्ण अर्ग्यानिक सप। नमस्कार, म भाग्य नेउपाने। आज यहाँहरूलाई खुसीको खबर लिएर म उपस्थित भएको छु। धेरैले चिन्नुहुन्छ कृष्ण ओली, रूपा मगर। उहाँहरूले अहिले अत्यन्तै राम्रो काम आजदेखि सुरुवात गर्नुभएको छ, जुन कामको अपडेट आजको तात्तातो खबरमा मैले तात्तातो लिएर आएको छु। अहिले म रूपा कृष्ण अर्ग्यानिक सपमा आएको छु, जुन हामी आज देखाउँदैछौँ। त यो अर्ग्यानिक सप के हो त, कहाँबाट सुरुवात गरे भाइ बहिनीहरूले भनेर दुवैजनालाई नमस्कार है त।
नमस्ते दाइ।
आज ओपनिङ भएको छ, के छ नानी? अब यहाँ सामान अर्ग्यानिक सपको सुरुवात भयो है। कृष्ण भाइ यहाँ आउनु पऱ्यो है त। के छ खबर, ठिक छ?
म यहाँ ठिक छ, एकदम आराम छ। सबैजना नमस्ते।
यो चाहिँ कृष्ण ओली र रूपा मगर बहिनीले खोलेको नयाँ अर्ग्यानिक सप हो। आज यसको अपडेट दिन्छु म। त्योभन्दा सुरुमा चाहिँ लड्डु खान्छु है त। आजै मात्रै खुलेको छ। ल नानी, एकदम बधाई छ। कुन गुलियो छ त्योबाट सुरु गरौँ न।
गुलियो? ल गुलियो जुन भयो नि हुन्छ।
यो छ, गोविन्द खाने होइन?
दाइ आउनु।
आज खुसीको खबर छ, किनभने अर्ग्यानिक सप अहिले कृष्ण ओली र रूपा बहिनीले खोल्नु भएको छ, जुन ठाउँ चाहिँ नेपालकै मेड इन नेपालकै फुडहरू यिनीहरू सबै होइन, नेपाली फुडहरू नै लिएर आउनुभएको छ, कर्णाली प्रदेशको है।
नेपाल स्पेसल्ली कर्णाली प्रदेशको हो।
यसको बारेमा आज हाम्रो व्यापारी भाइ बहिनीले नै भन्नुहुन्छ होइन। को विशेष व्यापारी को हो? यो कन्सेप्ट कसको हो?
कृष्ण ओलीको।
कृष्ण ओलीको है।
हजुर।
यसलाई सपोर्ट गर्ने रूपा बहिनी होइन।
हजुर, यो सबै सामान जुटाउनेदेखि लिएर सटर खोज्ने, यो डेकोरेसनको सबै उहाँले नै गर्नुभयो। म चाहिँ यहाँ आएर अहिले बस्ने मात्रै छु।
आज सुरुवात भएको छ है।
हजुर।
सामान त भरिएको छैन, हुन त यो थपिँदैछ होइन।
हजुर।
पसलको बारेमा अहिले के के छ त्यो कुरा जानकारी गरौँ र यहाँबाट कहाँ कहाँ जान्छ सामान त्यसको बारेमा पनि एकछिनमा कुरा गरौँ।
सामान
पहिले सामान देखाउँ है त। सुरुवात यहाँबाट जाउँ है त बहिनी। यो के हो नानी?
म आउँछु।
घिउ हो कि मह हो?
यो चाहिँ म हो दाइ है।
हजुर,
यो चाहिँ हाम्रो जाजरकोटको, यसलाई चाहिँ कार्तिके मह भनिन्छ। यो चाहिँ हाम्रो पश्चिम जाजरकोटबाट आएको मह हो। यो चाहिँ प्योर हुन्छ, एउटै हो यो।
तल्लो सबै मह है।
हजुर, मह अनि घिउ चाहिँ आउने बित्तिकै सक्यो कि घरबाटै सक्यो।
ए
अनि त्यही भएर घिउ चाहिँ अन the way चाहिँ आउँदैछ। धेरै सामानहरू बाँकी छ अहिले चाहिँ।
हजुर,
अनि हामीसँग जति छ त्यतिले नै ओपनिङ गरौँ, सुरुवात गरौँ भनेर।
सुरुवात गरिराखौँ न होइन। यस पछाडि सामानमै जाउँ है त। यो के हो नानी?
अनि यो यसलाई चाहिँ मार्सी चामल भनिन्छ होइन।
ओहो,
मार्सी चामल यो चाहिँ अब हामीले सुगर, डायबिटिज अनि त्यसपछि प्रेसरहरू भएको बिरामीहरूलाई चाहिँ स्पेसली यसले चाहिँ राम्रो गराउँछ। नर्मली हामीले बजारमा खाने चामलभन्दा चाहिँ यो अलिकति राम्रो हो।
मार्सी चामलको चर्चा परिचय चाहिँ धेरै छ होइन।
धेरै छ।
मार्सीको खाना मिठो है।
हजुर।
माक्लो दाल हो है नानी कि सिमी हो?
हजुर, यो सिमीको दाल हो।
सिमीको दाल हो।
यो जुम्लाको सिमी हो। यो चाहिँ यो जुम्लाको सिमी हो। यसलाई चाहिँ
आफै गएर यो खोजेर लिएर आउनुभएको कि फोनबाट अर्डर?
यो चाहिँ उहाँ सुर्खेतसम्म जानुभएको थियो। सुर्खेतमा अब हाम्रो त्यति बेला कृषि मेला लागिरहेको थियो, अनि त्यही बेलामा कन्ट्याक्ट गरेर लिएर आएको।
हजुर, त्यस पछाडि सामानमै जाउँ है त।
हजुर,
माक्लो के के हुने यिनीहरू?
यो चाहिँ कागुनो भन्छ होइन।
हजुर,
कागुनो भनेको चाहिँ यो चाहिँ 100% ग्लुटन फ्री भन्ने हुन्छ नि। अब जस्तै कस्तो मलाई डिस्क्राइबै नै गर्न आएन होइन, तर यो चामल जस्तै पनि हो।
यो खिर बनाए, खिर दुधमा बनाएर खाने चिज हो।
यसलाई भात बनाउँदा नि हुन्छ, अझ खिर बनाएर दुधसँग खाँदाखेरि चाहिँ राम्रो हुन्छ।
यो स्वास्थ्यलाई राम्रो गर्छ।
हजुर। अनि यो भनेको चाहिँ हाम्रो कर्णालीकै प्रोडक्ट हो, भाङ्गो भन्छ यसलाई।
हजुर,
यो चाहिँ अचार खाने हो, स्पेसली यसको अचार हुन्छ।
मिठो हुन्छ खाएको यसको
यो भटमास भइहाल्यो, भटमास सबै थाहा पाउनुहुन्छ होइन।
भटमास त मजाले। त्यो पनि कर्णालीतिरैबाट आयो है।
यो पनि कर्णालीकै प्रोडक्ट हो।
यो के हो नानी?
यो चाहिँ कालो चामल भन्छ यसलाई है।
ओहो, कालो चामल पनि हुन्छ?
यो चाहिँ कालो चामल हो। यो यस्तै उत्पादन हुन्छ यो।
यो धानै यस्तै हुन्छ कि?
नै धान बाहिरबाट हेर्दाखेरि खोल उस्तै हुन्छ होइन, तर भित्र कुट्दाखेरि चाहिँ ऊ हुन्छ, यो कालो हुन्छ भित्र।
यो चाहिँ कालो हुन्छ यो।
हजुर, यो 2 वर्ष अगाडि चाहिँ हाम्रो आफ्नै खेतमा पनि गरेको थियौँ, अनि त्यसपछिबाट चाहिँ हाम्रो खेतै छैन अहिले भन्नाले धान रोपेको छैन।
हजुर, धानै छैन। ए, यो चाहिँ के को लागि खाने हो?
अनि
बिमारीहरूले हो या
यो हामी नर्मली मान्छेले खाँदा पनि यो चाहिँ हेल्थको लागि एकदमै राम्रो हुन्छ।
स्वास्थ्यलाई नै हो यो? विशेष गरी मार्सी राम्रो कि यो राम्रो?
हजुर हजुर, राम्रो त दुवै राम्रो हो, तर प्राइसको हिसाबले हेर्ने हो भने चाहिँ त्यसको रेटमा यो डबल छ।
महँगो छ।
हजुर।
यो लुकाउनु पर्छ क्या। यो प्राइसको ट्याग सुरु भइसकेको छ कि छैन नानी? यसको
छैन, यो दाइ प्राइस ट्याग सुरु भएको छैन अहिले। हामीले चाहिँ सामान मिलाउने काम अनि हामीले सामान थप्ने काम, अनि रेटमा चाहिँ अहिले हामीले उताबाट आएको जति छ प्राइस त्यसमै अलिकति राखेर दिइरहेछौँ होइन।
सामान मिलाउने काम मात्रै हुँदैछ होइन? सामान थप्ने काम। हजुर,
अब फर्स्टमा अब फेरि मान्छेलाई एक त हामीले सामान चिनाउनै गाह्रो पर्छ होइन, हतपत यो कसरी खाने, कस्तो सामान हो भन्ने पनि थाहा हुँदैन।
त्यो पनि हो। यो के हो नानी? अब मैले कालो चामल यत्रो यो 27 वर्षको उमेरसम्म थाहा थिएन मलाई, थाहा थिएन है।
यो मलाई पनि पहिला थाहा थिएन होइन, मैले जब कृष्णसँग भेट भएपछि चाहिँ उहाँले मलाई ल्याएर दिनुभएको थियो कि यो राम्रो हुन्छ खाऊ भनेर दिनुभएको थियो एकचोटि है।
भाइलाई यो पहिलेदेखि थाहा थियो यो कालो चामल?
मलाई थाहा थियो लगभग उतातिर हुम्ला जुम्लाबाट ल्याउँथ्यो कि बेच्न कहिलेकाहीँ। कालो
यसको खाना पनि कालै हुन्छ है?
कालो हुन्छ, रातो
यो चाहिँ सेतो चामलमा, मतलब हामीले पसलमा खाने चामलमा एक मुठी मिसाएर एकचोटि पकाउँदाखेरि एक मुठी मिसाएर खायो भने
स्वास्थ्य राम्रो है, हेल्थलाई राम्रो होइन?
धेरै खानै सकिँदैन।
हजुर।
यो के हो?
यो फापरको पिठो हो।
ओहो, फापरको पिठो, रोटी त मिठो हुन्छ नि। यो फापरको पिठो सबै है?
यो सबै फापर। कोदोको पिठो पनि छ, भित्र छ, यहाँ बाहिर छैन।
ए कोदोको पनि छ।
हजुर।
यो तलको के हो? सामान हेरौँ एकछिन अनि बाँकी कुरा है त।
यो चाहिँ ओखर
यो त मै भनिदिन्छु, ओखर हो है। यो तलको चामलहरू चाहिँ कि
चामलहरू, यो चाहिँ हाम्रो दाङको लोकल चामल हो।
कुन दाङको चामल?
यसलाई हजुर, यसलाई सावा चामल भन्छ, यसलाई तिल्की चामल भन्छ। यो चामल खानुभयो भने चाहिँ पल्किनुहुन्छ।
कुन चाहिँ? यो चाहिँ?
यो सावा दुवै उस्तै हो होइन, तर राम्रो चाहिँ त्योभन्दा अलि धेरै राम्रो भन्ने चाहिँ यो छ क्या लोकलमा।
यो चाहिँ? जस्तै यो यहाँको तपाईँहरूले राखेको जस्तै यो छ नि खानेकुरै भनौँ न, टेस्टको लागि अब जस्तै यो पल्किनुहुन्छ त मिठो टेस्टको हो कि हेल्थको लागि पनि मिठो छ यो?
यो टेस्टको लागि पनि राम्रो छ, हेल्थको लागि पनि झनै एकदमै राम्रो छ हेल्थको लागि।
अब अर्ग्यानिक भनेपछि औषधि नमिसाएको चिज शक्ति।
अर्ग्यानिक भनेपछि हेल्थ त भइगयो।
त्यही माथि अर्ग्यानिक अनि चामल भनेको प्रायः हामी त इन्डियाबाट लिएर आएको चामल खान्छौँ नि त, अनि तराईतिर पनि प्रायः इन्डियन भित्रेकै चामल हुन्छ नि त।
हजुर,
अनि यो भनेको चाहिँ हाम्रो दाङको पहिल्यैदेखि उत्पादन हुने होइन, लोकल प्रोडक्ट हो क्या यो चाहिँ।
जुटाउनु त गाह्रो हुन्छ है नानी,
यो जुटाउनलाई गाह्रै हुन्छ, तर अब त्यही भएको ठाउँमा।
चाहना भयो भने खोजिन्छ हो। यो के को दाल भन्छ यो?
यो मासको दाल, यो मासको दाल हो।
मासको दाल भन्छ।
यो चाहिँ हाम्रो रुकुमको हो।
रुकुमको है।
हजुर।
अनि यो के को त? यो के हो? यो त सिमी है, सिमी हो।
यो सिमी हो। हजुर।
यो लाइन सक्यो है
अब यो लाइनमा तेल मात्रै बाँकी छ।
तेल मात्रै छ, अरू सबै उतै घरको छ।
यताकै है। यो शुद्ध तोरीको तेल है।
तोरीको तेल।
यो के पो कहाँबाट यो चाहिँ कुन जिल्लाको हो?
यो दाङकै हो।
दाङके है। शुद्ध तोरीको तेल हेर्दा त पेट्रोल जस्तै देखिँदो रहेछ। यो तलको चामलहरू हुन्
चामल हो, यही यहाँ खुल्ला राखेको चामलको बोरा हो।
ती हो है।
हजुर।
अब यो भाग म देखाउँछु है, यो भाग खाली भाग होइन, भरिने भाग हो यो है। किनभने यो ठाउँमा चाहिँ अब आजै सुरुवात भएको तात्तातै अपडेटको लागि हामी चाहिँ आएको छौँ।
सामान भर्नै बाँकी छ।
कृष्ण भाइले र रूपा बहिनीले अस्ति दाइ हामी पसल खोल्दैछौँ नि अर्ग्यानिक सप भनेपछि पसल त धेरै खुल्छन्, यो हरेक घरमा दुई चारवटा पसल छन्, हरेक सटरहरूमा पसलहरू खुल्छन्। घर बनेपछि सटर बन्छ, सटर बनेपछि पसल खुल्छ। तर पसल खुल्दा पनि यस्तो अर्ग्यानिक सपहरू जस्तै तपाईँ विदेशतिर जानुभयो भने अर्ग्यानिकको छुट्टै भ्यालु हुन्छ होला, अलिकति महँगो होला, तर 2 रुपियाँ जोगाउनको लागि हामी सस्तो चिज खाएर भोलि चाहिँ त्यही 2 रुपियाँले 2 लाखको रोग लाग्छ। यस्ता फुडहरू हामीले खायौँ भने, यस्ता चिजहरूको हामीले प्रयोग गऱ्यौँ भने बरु थोरै अलिक एक गाँस कम खाएर यस्तो चिजहरू खायौँ भने चाहिँ स्वास्थ्य चाहिँ बनाउँछ। किनभने हामी हरेक दिन बिमारीको अपडेट ल्याउँछौँ, हरेक दिन मान्छे रोग लागेको हुन्छ। विशेष गरी जो मान्छेको परिवारको अवस्था नाजुक छ, उहाँहरूको अवस्था बिजोग छ, बिहान बेलुका के खाने हो त्यस्तैलाई लाग्ने हो ठुलो रोग, र उहाँहरूले यस्तो किनेर खान पनि सक्नुहुन्न, त्यो कारणले पनि हो। तर हामीले बानी बसाल्यौँ भने के चिज खाँदाखेरि चाहिँ स्वास्थ्य राम्रो हुन्छ, कस्तो चिजले चाहिँ स्वास्थ्य राम्रो हुन्छ भने अर्ग्यानिक यस्तै फुडहरू, यस्तै आइटमहरूले चाहिँ राम्रो हुन्छ, जुन काम चाहिँ कृष्ण ओली र रूपा बहिनीले गर्नुभएको छ। यहाँहरू काठमाडौँमा हुनुहुन्छ भने उहाँहरूले त होम डेलिभरीको व्यवस्था पनि गरिदिनु भएको छ। घर घरमा कृष्ण र रूपाको अर्ग्यानिक सबको सामान चाहिँ तपाईँको घरको दैलोसम्म आउँछ। तपाईँले हामीले राखेको त्यो नम्बर दिएको छौँ यहाँहरूलाई। यो प्रचार प्रसार होइन, कुनै एड होइन, तर राम्रो कामको सपोर्ट हो है। कृष्ण भाइले यस्तो काम गर्दै हुनुहुन्छ भने हिजोको दिनमा कृष्ण ओली भाइको लागि हात लाउन, खुट्टा लाउन, उहाँको जीवनलाई केही सहज बनाउनको लागि भनेर आर्थिक सपोर्ट गर्नेहरू यहाँहरूको ठुलो माया साथ सपोर्टको कारणले भाइले यस्तो राम्रो काम गर्नुभयो। यो काम देखेर अरूले पनि गर्नुहुनेछ। यो त अति नै राम्रो काम हो। यहाँहरूले यो सपको बारेमा के भन्नुहुन्छ? उहाँहरूले यस्तो राम्रो काम गर्नुभएको छ, सुरुवात गर्नुभएको छ, यसको बारेमा के भन्नुहुन्छ? भाइसँग म थोरै कुराकानी गर्छु, यो कन्सेप्ट कहाँबाट आयो, बाहिरै लगेर कुरा गर्छु किनभने अलिकति यही हुन्छ। लाइट ठिक छ हाम्रो? ल कृष्ण भाइ एकदम फेरि पनि स्वागत छ है। पार्टनरसिपमा चाहिँ राखिएन यहाँ होइन, अलिक ऊ भयो नि त। के छ जस्तै पसलको बारेमै जाउँ है। हामीले यहाँ सामान किन्न आउँदाखेरि चाहिँ यो इमाडोलमा छ होइन? यहीँ वरिपरिकोलाई त सहज भयो होइन? तर अन्य ठाउँबाट चाहिँ भाइहरूको लागि यो सामानको डेलिभरीको व्यवस्थाहरू कस्तो कस्तो छ त्यस्तो?
त्यो चाहिँ डेलिभरी छ, हामीले गरेको छौँ होइन।
हजुर,
त सर्वप्रथम त म सबैजनालाई नमस्ते भन्न चाहन्छु होइन।
एकदमै।
उहाँहरूकै अब साथ सहयोग सपोर्टले गर्दा नै यो खोलेको हो होइन।
हजुर
अनि कतिको चाहना पनि थियो रूपाले मैले केही गरौँ भनेर होइन।
हजुर
अनि आँटेको छु होइन मैले।
हजुर
अब कस्तो लाग्छ भने होइन, अर्ग्यानिक चाहिँ अलि नभए अलि अरू पसल जति भने पनि छ होइन, अरू के गरौँ, अरू यसो हल्का मिहिनेत गरेर अर्ग्यानिकै गरौँ भन्ने लागिरहेको छ।
हजुर
अलि सामान महँगो भए पनि अर्ग्यानिक चाहिँ एकदम गर्न मन लागेको भित्रैदेखि।
हजुर। अहिले यो सुरुवात पनि भयो होइन? कति महिनाको कन्सेप्ट आज आएर यो?
यो हाम्रो लगभग 4-5 महिना अगाडि यो कन्सेप्ट हो होइन।
हजुर,
अब आज आएर सफल भएको छु।
आज आएर सफल भएको छैन भाइ। यहाँसम्म सबै सामान थपिन्छन् है। यहाँ भएका आइटमहरूभन्दा अरू पृथक जस्तै अर्ग्यानिकमा पनि हामीले यो चिज पनि भित्राउँछौँ भन्ने केही छन् त्यस्ता फरक?
त्यस्तो घिउ आउँदैछ, त्यसपछि जुम हो, अलि जडीबुडी होइन, गुन्द्रुकहरू होइन,
हजुर हजुर, सिस्नुहरू आउँछ।
सिस्नो
सिस्नो, अरू सामानहरू धेरै आउनु बाँकी छ होइन।
हजुर,
बाटोमै छ, आज आउँछु भनेको खै आइपुगेको छैन अहिलेसम्म।
अर्डरहरू भइसकेको छ, यहाँ भरिने सामानहरू आउँदैछन् है। जस्तो कसैले तपाईँहरूको बारेमा गऱ्यो भने त्यही नम्बरमा गऱ्यो भने तपाईँहरूले त्यहाँसम्म पुर्याइदिनुहुन्छ।
पुर्याइदिन्छु त्यहाँ।
ल, यो सफलताको शुभकामना है।
हाम्रो रुकुमको प्योर घिउ पनि आउँछ।
रुकुमको प्योर घिउ पनि आउँछ होइन? त्यो मेरोबाट पनि फोन आउन सक्छ है। है ल, रुकुमको घिउ चाहिँ आधा केजी अलिक मोटाउनु पऱ्यो भनेपछि त्यही भन्न चाहन्छु, राम्रो काम भाइले गर्नुभएको छ, यो काम यहाँहरूले सपोर्ट गरिदिनु होला। विदेशको लागि चाहिँ के छ त भाइ? अडियन्स त
त्यहाँसम्म उहाँहरूलाई चाहिँ अब मेरो जहिले नमन हुन्छ होइन। अब अहिले यस्तो बाहिर अब कोरोना भाइरस पनि एकदम चलिरहेको छ, एकदम सबैजनालाई सचेत हुनुहोस् भन्न चाहन्छु बाहिर जति पनि हुनुहुन्छ होइन।
असर गरेको छ है। हजुर,
त्यही नै हो। अब अरू बाहिर
जो विदेश जानेहरू, विदेशमा बस्नेहरूको लागि त यहाँबाट पठाउनु त मिलेन छैन।
अहिले त्यहाँसँग चाहिँ कन्ट्याक्ट छैन।
कोही नेपाल आउँदै हुनुहुन्छ भने आउनु, लिएर जानु चाहिँ छ होइन?
त्यो चाहिँ छ।
कसै विदेश जाँदै हुनुहुन्छ, जस्तै कतार कोही जाँदै हुनुहुन्छ भने घरबाट जिन्सको प्यान्ट पठाइदिनु, साथमा यो अर्ग्यानिक फुड पठाइदिए पनि हुन्छ है।
त्यो हुन्छ हजुर।
कसैले चाहिँ उहाँहरूको श्रीमती, आमा, छोराछोरी, कोहीले चाहिँ मेरो बाबा मेरो श्रीमानको लागि विदेश पठाइन्छु भनेर यहाँ आएर लिएर जाँदा त्यो त सहज हुन्छ होइन?
त्यो एकदम सहज हुन्छ।
किन गुन्द्रुकहरू पनि पाउँछ भनेपछि त त्यो त चिज हो नि त उहाँ त होइन त।
हो एकदम।
गुन्द्रुक लगायतका नेपाली परिकार प्लस यस्ता चिजहरू पाउँदो रहेछ, राम्रो छ, अझ राम्रो गर्दै जानु होला होइन। यो सुरुवातमै आएर यहाँहरूको यो अपडेट दिएको छु, अरू अरू भिडियोहरू पनि बनाउने नै छौँ। त्यही भन्न चाहन्छौँ, यहाँहरूको माया साथ सपोर्ट रहिरहोस्। विशेष गरी कृष्ण भाइको लागि, रूपा बहिनीको लागि हिजोको दिनमा जसले सपोर्ट गरिदिनु भयो यहाँहरूलाई त अन्तरात्मादेखि नै धन्यवाद। किनभने यो खुसी ल्याइदिने काम तपाईँहरूको पनि छ है। सपोर्ट गरिदिनु हुने सबैको कारणले गर्दाखेरि हौसलाभन्दा ठुलो शक्ति केही पनि छैन जस्तो लाग्छ। त्यही हौसलाकै कारणले भाइहरू दिन प्रतिदिन नयाँ नयाँ काम गर्दै जानुहुन्छ, गर्दै हुनुहुन्छ र अझै के के गर्न बाँकी छ होइन, त्यो आउँदैछन्, क्रमशः आउनेछन्। त्यही भन्न चाहन्छु। Thank you so much सबैलाई। पसलको बारेमा के भन्न चाहनुहुन्छ त्यो सबै कुराहरू कमेन्ट गरिदिनु होला। आजलाई बाई।